मुख्यमन्त्रीले परमपावन 12औं टिन्के गोञ्जाङ रिम्पोछे र परमपावन टुल्कू जामयाङ रिम्पोछेसॅंग भेट गरे। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बोजोघारी गुम्बाका परमपावन 12औं टिन्के गोञ्जाङ रिम्पोछे र नेपालबाट आएका परमपावन टुल्कू जामयाङ रिम्पोछेसॅंग मिन्तोगाङमा शिष्टाचार भेट गरे। यस अवसरमा धर्म मामिला विभागका मन्त्री सोनाम लामा पनि उपस्थित थिए। मुख्यमन्त्रीले यो भेटघाट परमपावन रिम्पोछेहरूको दिव्य आशीर्वाद प्राप्त गर्ने साथै पारस्परिक कल्याण, आध्यात्मिक विकास तथा करुणा र सद्भावको सारको बारेमा सार्थक कुराकानी गर्ने अवसर थियो भनी आज सामाजिक सञ्जालमा बताएका छन्। मुख्यमन्त्रीले उहाँहरूको उपस्थितिले गहिरो ज्ञान र शान्तिको सञ्चार गरेको तथा शान्ति र ज्ञानका मूल्यहरू सुदृढ बनाएको आफ्नो अनुभव साझा गरेको छन्। यस्ता अन्तर्क्रियाहरूले मार्गदर्शक प्रकाशको रूपमा काम गर्छन्, जसले धार्मिकता, विनम्रता र मानवताको सेवाको मार्गमा हिँड्न प्रेरित गर्छन् भनी उनले बताएका छन्। मुख्यमन्त्रीले आशीर्वाद र शुभकामनाको आदानप्रदानले प्रेम र दयाको विश्वव्यापी सन्देशमा विश्वासलाई पुनः पुष्टि गर्दै सम्बन्धको गहिरो भावना सृजना गरेको बताएका छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।